कान्छीले आफ्नो माइती घरमा सुत्केरी खान गएकी थिइन्, तर कान्छी आफ्नो माइतमा पुगेपछि कान्छीलाई तनावै तनाव थपिएको छ। आफ्नो दाजु भाउजूहरूको व्यवहारको कारण आज कान्छीलाई धेरै तनाव भइरहेको छ र कान्छी गएपछि यस्तो घरमा भाँड भैलो मचिएको हो र भन्ने कान्छीलाई नै आरोप लगाइरहेका हुन्छन् कान्छीको दाजु र भाउजूले भने। तर कान्छीले आखिर दाजु र भाउजूले आमा र बुवालाई राम्रो व्यवहार गरोस् भन्ने सोचिरहेकी हुन्छन् र कान्छीले कल्पना गरेकी छिन् कि आफ्नो दाजु भाउजूहरूले आमा र बुवालाई राम्रो व्यवहार गरेपछि आमा बुवालाई हाँसी खुसी राखोस् र दुःख नपाओस् र मिठो मिठो खानेकुराहरू दिएर सधैँ हाँसी खुसी सँगै मिलिजुली बसोस् भन्ने कान्छीले कल्पना गरिरहेकी हुन्छन्। तर कान्छीको दाजु र भाउजूको व्यवहारमा भने त्यो हुन्छ कि हुँदैन, तर कान्छीले आफ्नो दाजु र भाउजूहरूलाई भने सम्झाइरहेकी हुन्छन्। र आखिर कान्छीले किन यति साह्रो आफ्नो माइती घरको, आफ्नो बुवा आमाहरूको लागि र आफ्नो दाजु भाउजूहरूको लागि यति धेरै पहल गरिरहेकी छिन् त? बिचरा कान्छीले आफ्नो दाजु भाउजूहरूको व्यवहारको कारण दाजु भाउजूहरूलाई सम्झाउन त कोसिस धेरै गरिरहेकी हुन्छन्, तर अब के दाजु र भाउजूहरूले त्यो कान्छीले सम्झाएको कुरामा सहमति हुन्छन् कि हुँदैनन् भन्ने जानकारी लिएर अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।